नमस्कार दर्शकवृन्द, हजुरहरूको समक्ष म उपस्थित छु आनन्द छेत्री। एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा आज म चर्चा गर्न लागिरहेको छु छैटौँ अनुसूचीबारे। वास्तवमा यो छैटौँ अनुसूची के हो अनि यसको के महत्व छ त? दार्जिलिङ लोकसभा चुनाव हुन लगभग 2-3 महिना अघि मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो छैटौँ अनुसूचीको मागलाई फेरि जोडतोडले उठान गर्ने कार्य सुरु गरेको देखिन्छ। गोर्खाल्यान्ड बाहेक गोर्खा जाति अनि माटोको सुरक्षा दिने एकमात्रै संवैधानिक व्यवस्था छैटौँ अनुसूची रहेको गोरामुमोले दावी गर्दै आइरहेको छ।
विशेष 80को दशकमा तत्कालीन गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङले गोर्खाल्यान्डको लागि हिंसात्मक रक्तपातपूर्ण 28 महिनाको जनआन्दोलन गरेपछि अन्तमा सरकार सामु घोडा टेक्न बाध्य बनेर 1988मा अलग राज्यको मागलाई ड्रप गरेर दार्जिलिङ गोर्खा पार्वत्य परिषद थापेका थिए। यसपछि दार्जिलिङ पहाड समतल क्षेत्रमा यही दागोपाप मार्फत कथित विकास गरिने क्रम आरम्भ भएको थियो। तर लगभग 21 वर्षसम्म दार्जिलिङ पहाडमा एक छत्र शासन गर्ने दिवंगत सुभाष घिसिङले अलग राज्य गोर्खाल्यान्ड प्रतिको जनताको मोह तथा सेन्टिमेन्टललाई बुझेर नै सर्वप्रथम तिनले अलग राज्यसम्म पुग्ने सिँढी हो भन्दै दार्जिलिङलाई छैटौँ अनुसूचीमा गाभ्ने सरकार समक्ष पहिलोपल्ट माग गरेका थिए। त्यसपछि नै तिनले आफ्नो पार्टीको तर्फबाट छैटौँ अनुसूचीको माग उठान गर्न थालेका थिए। तर उक्त छैटौँ अनुसूची दार्जिलिङ पहाडमा उपयुक्त नरहेको साथै यसले यहाँको जनताको आकांक्षा पूरा गर्न नसक्ने विपक्षी पार्टीहरूले दावी गर्दै यसको विरोध सुरु गर्नुको साथै दार्जिलिङ पहाडमा तत्कालीन गोरामुमो अध्यक्ष सुभाष घिसिङको विरोध सुरु हुनको साथै तिनको शासन पनि समाप्त भएको थियो। यसपछि दार्जिलिङमा केही समयसम्म चलेको आन्दोलनको कारण दागोपापको बदली गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबारे केन्द्र राज्य अनि अलग राज्य माग्ने आन्दोलनकारीहरूको नेतृत्व गर्ने समूह विमल गुरुङपन्थी माझ सम्झौता भएको थियो। अर्थात् पहाडमा घिसिङको शासन समाप्त हुन साथै छैटौँ अनुसूचीको माग पनि लगभग समाप्त भएको थियो भने केही गोरामुमो नेताहरूले पछि यही छैटौँ अनुसूचीको मागलाई पुनः समय समयमा अलाप्दै आइरहेका थिए।
यही क्रममा गोरामुमोले छैटौँ अनुसूचीको मागलाई जोडतोडले बाउडी उठाएर लैजाने उद्देश्य लिएर हालै 16 डिसेम्बरको दिन दार्जिलिङमा एउटा राष्ट्रिय स्तरको सेमिनारको पनि गोजामुमोकै पक्षबाट आयोजना गरिएको थियो। उक्त सेमिनारमा प्रमुख वक्ताको रूपमा उपस्थित थिए शिक्षाविद्वय डाक्टर महेन्द्र पी लामा अनि डाक्टर मुनिष तामाङ। यसैगरी सेमिनारमा क्रमले पूर्व सांसद तथा क्रामाक्पा अध्यक्ष आरबी राई, पूर्व सांसद तथा माक्पा नेता श्रवण पाठक, अभागोली उपाध्यक्ष लक्ष्मण प्रधान लगायत विभिन्न सङ्घ सङ्गठन तथा विभिन्न पार्टीका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको देखियो। शिक्षाविद डाक्टर महेन्द्र पी लामाले छैटौँ अनुसूचीको मान्यता, क्षमता अनि यसको कार्यप्रणाली बारेमा उक्त सेमिनारमा के भने त सुन्नुहोस् दर्शकवृन्द।
छैटौँ अनुसूची माथि धेरै विचार विमर्श सङ्गोष्ठ भयो, हुँदैछ अनि यस्तै सङ्गोष्ठी विचार विमर्शले नै तपाईँ हामीलाई एउटा चूडान्तमा अन्ततिर पुर्याउँदछ। छैटौँ अनुसूची किन भन्ने सबैले प्रश्न गर्छन् अनि अहिलेसम्म तपाईँहरू सबैले बुझिसक्नु भएको छ। कारण छैटौँ अनुसूची मात्रै छुट्टै राज्यमा पस्ने होइन, एउटा प्रभावशाली हतियार हो। किनकि छैटौँ अनुसूचीले तपाईँ हामीलाई संवैधानिक मान्यता दिन्छ अनि संवैधानिक मान्यता मात्रै नपाएर तपाईँ हामीले पाएको अधिकार काउन्सिललाई संविधानले सुरक्षा पनि दिन्छ। बुझ्नुभयो? र नै हामी त्यो भित्र पस्नु मान्छौँ भनेर हामीले पहिल्यैदेखि विचार विमर्श गर्दै रहेछौँ। पावर्सहरूमा हेर्नुहोस्, सब के के क्षमता छ छैटौँ अनुसूचीको। अघि सबै वक्ताहरूले राम्रो प्रकारले बुझाए। फाइनेन्सियल आर्थिक भन्नुहुन्छ कि लेजिस्लेटिभ तपाईँहरू कानुन बनाउने कुराहरूमा भन्नुहुन्छ कि जुडिसियल न्यायको कुरा गर्नुहुन्छ कि एक्जिक्युटिभ तपाईँ विकासको कुराहरू गर्नुहुन्छ कि सबै यी क्षमताहरू छन्।
यो पुरानो कुरो। त्यसपछि हेर्दै जानुभयो भने फेरि छैटौँ अनुसूचीको लागि अहिलेसम्म तपाईँहरू हेर्नुभयो भने छैटौँ अनुसूचीको लागि मात्रै पनि भारत सरकारले तीन तीनवटा समितिहरू बनाइसके। अघि तीन तीनवटा समिति बनाए। भुरिया कमिटी बनाए 1994 सालमा, भेङ्कटचलैया कमिसन बनाए 2002मा, त्यसपछि रामचन्द्र कमिटी बनाए 2007मा। अनि म चाहिँ 2007को भारत सरकारले बनाएको रामचन्द्र कमिटीको सदस्य पनि रहेको हुनाले अलिकति छैटौँ अनुसूचीमा ज्ञान छ मेरो पनि, होइन? अनि यो छैटौँ अनुसूचीलाई बनाउनुलाई भारत सरकारले अहिलेसम्म 11 वा 12 समय तालसम्म संविधानमा संशोधन गरिसक्यो। त्यसको माने हाम्रो लागि संविधानमा संशोधन गर्नु त केही पनि होइन रहेछ।
यसैगरी अब डाक्टर मुनिस तामाङको के भनाइ छ त छैटौँ अनुसूचीबारे सुन्नुहोस्।
सिक्स सेड्युल पनि अलग अलग ठाउँमा त्यहाँको हिसाबले, त्यहाँको समयको मागले, त्यहाँको मुभमेन्टको आधारमा, त्यहाँको मानिसहरूको मागको आधारमा सबै जग्गा अलग अलग यस कारण चाहिँ, किनभने सिक्स सेड्युल चाहिँ टेलर मेड। यसैले गर्दा no two six schedules are similar. कुनै दुई सिक्स सेड्युल सिमिलर छैन। र मेरो भनाइ चाहिँ यो छ, र लाक्पा भाइले पनि त्यही भन्नुभयो, सिक्स सेड्युल 2007मा नभएको हामी ईश्वरको आशीर्वादै मानेर फेरि एकपल्ट टेलर मेड अझै त्यसलाई अझै हाम्रो योग्य, हामीलाई सुहाउने त्यस प्रकारको हामी सिक्स सेड्युल पनि तयार गर्न सक्छौँ नि। त्यस प्रकारको प्रावधानहरू त्यसमा ल्याउन सक्छौँ। जसमा यहाँले सेड्युल कास्टको रिजर्भेसनको कुरा गर्नुभयो, जो स्ट्यान्डिङ कमिटी आफूले रेकमेन्ड गरेको थियो, वुमेन्स रिजर्भेसनको कुरा गर्नुभयो, कुन प्रकारले सबैलाई इन्क्लुड गर्न सकिन्छ यस विषयमा कुरा गर्नुभयो। एउटा बडा इन्ट्रेस्टिङ कुरो चाहिँ के थियो भने सिक्स सेड्युलको विषयमा स्ट्यान्डिङ कमिटीको अगाडि सुभाष घिसिङजीले भन्नुभएको थियो, र यो स्टेटमेन्ट रेकर्डेड स्टेटमेन्ट छ, उहाँले भन्नुभएको थियो कि मैले त ट्राइबलको पनि रिजर्भेसन नहोस् भनेर चाहेको थिएँ, सब ओपन होस् भनेर चाहेको थिएँ भनेर उनले भन्नुभएको छ, यो अन रेकर्ड।
यसबाहेक छैटौँ अनुसूचीबारे जीएनएलएफ पार्टीको तर्फबाट के अडान छ?
छैटौँ अनुसूची त आरबी राईजीले त स्वागत गरेको छ नि त। कृष्ण सिंह रामु दामु जो बादमा गोर्खा जनमुक्ति सेड्युल कास्टको एउटा स्टलवर्ट लिडर, जो बादमा भाइस प्रेसिडेन्ट भयो गोर्खा जनमुक्ति मोर्चाको इनिसियल स्टेजमा, उहाँले पनि उहाँको चिठी छ, उहाँले त समर्थन गर्नुभयो। इभन आक्सुबाट रोशन गिरीज्यूले पनि छैटौँ अनुसूची समर्थन गरेको हो नि त, सबले समर्थन गरेको। भारती तामाङ गोर्खा लिगकोले पनि भन्नुभयो जिटिए भन्दा त अब छैटौँ अनुसूची एकदमै राम्रो। र मुनिस तामाङजीले यो सेमिनारमा भनेको एउटा चिज कि जिटिए ग्रहण गर्नेहरूले छैटौँ अनुसूचीको विरोध गर्ने चाहिँ नैतिक अधिकार उनीहरूले गुमाएको छ भन्ने कुरा चाहिँ एकदमै छैटौँ अनुसूची भर्सेस गोर्खाल्यान्ड त होइन नि त। छैटौँ अनुसूची भर्सेस गोर्खाल्यान्ड भन्दा हामी पनि हात उठाउँछौँ नि त, हामी पनि जनआन्दोलनमा Sixth Schedule for Gorkhaland, not Sixth Schedule versus Gorkhaland.
Sixth Schedule for Gorkhaland.
अन्तमा हामी के भन्न सक्छौँ भने लोकसभा चुनावको मुखैमा दार्जिलिङ पहाडमा अहिले अलग राज्य गोर्खाल्यान्डको मागलाई पर सारेर गोजमुमो विनयपन्थीले विकासको नारासहित 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने मागमा लागि परेको देखिन्छ भने अर्कोतिर गोरामुमो छैटौँ अनुसूचीको मागलाई लिएर सक्रिय बनेको छ। अब हेरौँ जनताले कसको अनि कुन मागलाई बढी समर्थन गर्छ भन्ने कुरा आउँदो चुनावको परिणामले नै स्पष्ट हुनेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै।